दर्शकबिन नमस्कार, निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव गणेल। सुरु गरौँ देश विदेशका मुख्य बीच समाचारबाट। नेपालको राष्ट्रिय सुरक्षाका लागि सक्षम जनशक्ति आजको आवश्यकता भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाली सेनाको विभिन्न सिसमलाई ओलीद्वारा पदक र पुरस्कार स्वरूप खुकुरी प्रदान। राजतन्त्रका मतियारहरूलाई सडकमै पछार्नुपर्ने उप प्रधानमन्त्री विष्णु पौडेलको भनाई। गणतन्त्रको पक्षमा सबै एकजुट हुनुपर्ने धारणा। राजावादीको हिंसात्मक प्रदर्शनका क्रममा तोडफोड र आगजनी लगायतका घटनामा संलग्नहरूलाई पक्राउ गर्ने क्रम जारी रहेको गृहमन्त्री रमेश लेखकद्वारा जानकारी। घटनाका अन्य आरोपीहरू पनि पक्राउ पर्ने क्रम जारी रहेको उल्लेख। वर्तमान सरकारको प्रमुख प्राथमिकता संविधान संशोधन सहित नागरिकलाई सुशासन दिने रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। अर्थतन्त्रलाई चलायमान बनाउने काम भइरहेको जानकारी। श्रम तथा रोजगार क्षेत्रमा सङ्गठित र समन्वयात्मक ढङ्गले काम गर्न नेपाल सरकारले योजना तयार गरिरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीद्वारा जानकारी। नेपाल र नेपालीको समृद्धि नेपालीकै हातमा रहेको उल्लेख। नेपालको वनस्पति क्षेत्रको अध्ययन र अनुसन्धान गरी थप व्यवस्थित गर्नुपर्नेमा वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको जोड। हावा, प्राकृतिक स्रोत, भू बनावटले आफ्नै पहिचान बनाएको उल्लेख। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलद्वारा नेतृत्व सम्हालेको एक वर्ष पुगेको अवसरमा सरकारका उपलब्धि सार्वजनिक। अघिल्ला साझेदारसँग मिलेर ल्याइएको बजेटको कार्यान्वयन गरिरहेको जानकारी। जैन धर्मका प्रवर्तक महावीरको जीवनीबाट अहिंसा र सामाजिक सत्कर्मको बाटोमा हिँड्ने प्रेरणा लिनुपर्ने मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई। अहिंसाको सत्मार्गलाई सबैले पालना गरेर अघि बढ्नुपर्ने धारणा। चैत्र 15 गते दुईजनाको ज्यान जाने गरेर भएको घटनाको मुख्य योजनाकार दुर्गा प्रसाई पक्राउ। 12 दिन हिरासतमा राख्न अदालतको अनुमति। सहकारी ठगी प्रकरणमा थुनामा पठाउने उच्च अदालत बुटोलको तुलसीपुर इजालसको निर्णय विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता। रवि पत्नी निकिता पौडेल आफै पुगेर रिट दर्ता गरेको राजसभा सहप्रवक्ता प्रतिभा रावलद्वारा जानकारी। सरकारद्वारा गठित उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले राजनैतिक दलहरूलाई नगद चन्दा सङ्कलनमा रोक लगाउन सुझाव। दलले निश्चित शर्त र सीमाको अधीनमा रहेर बैंकिङ प्रणाली प्रयोग गरी चन्दा लिन पाउने व्यवस्था गर्न समेत उल्लेख। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्पर्क कार्यालय नेपालगञ्जमा चालु आर्थिक वर्ष 2081-82 को हालसम्म भ्रष्टाचार र अनियमितताका 375वटा उजुरी। साउनमा 71, भदौमा 41, असोजमा 31, कार्तिकमा 28, मङ्सिरमा 37, पुसमा 40, माघमा 31, फागुनमा 53 र चैतमा 43वटा उजुरी परे। चट्याङ लागेर मृत्यु भएकाको परिवारलाई साल गाउँपालिकाले राहत स्वरूप 50,000 रुपियाँ दिने घोषणा। चट्याङबाट आमा कमलाको मृत्यु भएपछि 3 महिने शिशुसहित 5 बालबालिका अलपत्र। यो साता नेप्से परिसूचक 32.69 अङ्कले घट्यो। हप्तामा 3 कारोबार दिन नेप्से घटेको थियो भने एक कारोबार दिन मात्रै बढेर बन्द। अब अन्तर्राष्ट्रिय हेडलाइनहरू। भारतको पूर्वी राज्य बिहारका विभिन्न जिल्लाहरूमा बिहिबार असिना पानीका कारण 25 जनाको मृत्यु। बिहारका मुख्यमन्त्री नीतिश कुमारले मृतकका परिवारलाई 4 लाख भारतीय रुपियाँ आर्थिक राहत दिने घोषणा। चीनले अमेरिकाबाट आयात हुने सामानहरूमा फेरि कर बढाएर 125% पुर्यायो। यसअघि बुधबार चीनले अमेरिकी सामानमा 84% कर लगाउने घोषणा गरेको थियो। अब खेलकुद हेडलाइनहरू। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीद्वारा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता जेठमा नहुने जानकारी। अर्को आर्थिक वर्षमा प्रतियोगिता हुन सक्ने सम्भावना। नेपाल खोखो लिगको उपाधि नेचर नेस्ट टाइगर बर्दियाले उचाल्यो। फाइनल खेलमा विकास प्रेमी ब्ल्याक बकलाई पराजित गर्दै टाइगर्स विजेता बन्न सफल। अब मौसम हेडलाइन। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। कोशी प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा मध्य प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।